जुन नेपाली सेनाले लिइसकेपछि जुन माहौल स्थिति सामान्य बन्दै गएको छ, जनजीवन सामान्य बन्दै गइरहेको छ। म त्यो दृश्यहरू यहाँलाई देखाउँदैछु। अहिले स्थिति सामान्य बन्दै गएको छ। बिस्तारै अब आफ्नो कुनै काम छ भने मात्र बाहिर निस्किनु होला। अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कन नेपाली सेनाले आह्वान पनि गरेको छ। अति आवश्यक काम छ भने मात्र बाहिर निस्किदिनु होला। अब कसरी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ यहाँलाई, के भन्नुहुन्छ अब यो अवस्था देख्दा?
अब यस्तो छ कि अब यो खासमा यो नेतृत्वकर्ता नै को हो भन्ने अहिलेसम्म पहिचान भइसकेका छैन होइन। जेएनजीका नाममा अराजक समूहले एउटा स्वार्थ परिपूर्तिका निमित्त देशका सम्पूर्ण व्यवस्थाहरू, तपाईँको न्याय व्यवस्थादेखि तपाईँको सबै कुरो संसदीय व्यवस्थादेखि लिएर सबै सरकार नै कसले चलाउँछ अब भन्ने अन्यलता छ होइन। यो अन्यलताका बिचमा अब के हुन्छ भन्ने नै ठेगान छैन कि अब तपाईँको देश रहन्छ या रहँदैन भन्ने नै सबभन्दा महत्त्वपूर्ण चिन्ता छ कि।
ल जाई पुलिसको।
देशको सर्वोच्च अदालतको अवस्था, देशको सर्वोच्च अदालतमा कति कागजातहरू थिए, देशमा पुरै रूपमा देशका यी अवस्था यो त्यो बलिरहेको रहेछ यतापट्टिबाट, यता उयो यता भित्रबाट बलिरहेछ, अझै बलिरहेछ। ल कागज फाइलहरू सबैबाट ऊ पर पुरै बलिया छ यो पानी।
यो जेनजीको नाममा चाहिँ प्रचण्डको कार्यकर्ता हो कि जस्तो लाग्यो क्या मलाई त। यहाँ जब हामीले अलरेडी 2 बजीतिर सबै प्राइम मिनिस्टरले पनि आफ्नो राजीनामा दिइसक्यो भने त त्यहाँ पछि आएर तर्काएको नि त केटाहरूले।
कर्फ्यू लागिसकेको छ र यति बेला नेपाली सेनाले सुरक्षार्थ आफ्नो टिम परिचालन गरेको छ। हामी देख्न सक्छौँ। अति आवश्यक काम बाहेक अरूलाई नहिँड्न भनिएको छ। सुरक्षाकर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। ट्राफिक प्रहरी कार्यालय रामशाह पथको यो दृश्य अहिले पनि धुवाँ आइ नै रहेको छ, बलि नै रहेको छ। यहाँ धेरै सर्वसाधारणहरूको सवारी साधनहरू राखिएको थियो, ती सबै सवारी साधनहरू पनि जलेको अवस्थामा छ। क्षति निकै ठुलो क्षति भएको छ, निकै ठुलो क्षति भएको छ। कुनै पनि सवारी साधनहरूमा क्षति नपुगेको भन्ने छैन, सबै सवारी साधन सबैमा क्षति पुर्याएका छन्। परापूर्व कालमा निर्माण भएको यो सिंहदरबारको अवस्था पनि यस्तो बनाइदिएको छ। हामी भद्रकाली धैर्य धारण गर्नुपर्छ। अब नहुनु भइसक्यो, अब योभन्दा बढी क्षति हुनु दिनु हुँदैन। अब क्षति रोक्नुपर्छ सबैजनाले। अब यो अराजक गतिविधि, यो हिंसात्मक गतिविधिका विरुद्ध अगाडि बढ्नुपर्छ।
जुन किसिमको हिजो परिस्थिति बन्यो त्यसले हामी सबै स्तब्ध भएका छौँ। आज देश हारेको छ। दर्शकवृन्द, म अहिले यो काठमाडौँको यो पछिल्लो अवस्थाको बारेमा यहाँलाई देखाउन गइरहेको छु। म अहिले सिंहदरबार परिसरबाट यहाँलाई आफ्नो दृश्यहरू काठमाडौँमा अहिले जुन नेपाली सेनाले लिइसकेपछि जुन माहौल स्थिति सामान्य बन्दै गएको छ, जनजीवन सामान्य बन्दै गइरहेको छ, म त्यो दृश्यहरू यहाँलाई देखाउँदैछु। परिस्थिति जुन हिजो अराजक बनेको थियो, तोडफोड, आगजनी जस्ता विध्वंसकारी घटनाहरू हिजो भएको थियो भने अब अहिले स्थिति सामान्य बनेको छ। अब शान्तिपूर्ण वातावरण बनाउँदै देशलाई एउटा निकासतर्फ लैजानुपर्ने बेला छ। म यहाँहरूलाई अहिलेको ताजा स्थिति देखाउन गइरहेको छु। म अहिले सिंहदरबार महालेखा कार्यालय हुँदै अगाडि बढिरहेको छु। अहिले निकै मानिसहरू आफ्नो काममा हिँडिरहेको पनि देखिन्छ। केही सामान्य सवारी साधनहरू पनि गुडिरहेको अवस्था छ। यति बेला राजधानीमा सिमसिम पानी पनि परिरहेको छ। जलिरहेका ती भवनहरूलाई सायद प्रकृतिले यो सिमसिम होइन, अलि धेरै पानी पारेदेखि ती बलेका आगोहरू बुझ्थ्यो होला। त्यो भौतिक क्षतिहरूमा त आगो केही समयमा बुझ्ला, तर जुन किसिमको हिजो परिस्थिति बन्यो त्यसले हामी सबै स्तब्ध भएका छौँ। आज देश हारेको छ, यसमा जुन क्षतिहरू भइरहेको छ यसको आकलन हामी गर्न सकिरहेका छैनौँ। हामी देख्न सक्छौँ सिंहदरबारका चोक चोकमा हिजोका जलेका भौतिक क्षतिहरू म यहाँलाई देखाउन चाहन्छु। म अहिले रामशाह पथतर्फ अगाडि बढिरहेको छु। हामी देख्न सक्छौँ ट्राफिक प्रहरी कार्यालय रामशाह पथको यो दृश्य। अहिले पनि धुवाँ आइ नै रहेको छ, बलि नै रहेको छ यो दृश्य। यहाँ धेरै सर्वसाधारणहरूको सवारी साधनहरू राखिएको थियो, ती सबै सवारी साधनहरू पनि जलेको अवस्थामा छ। निकै ठुलो क्षति भएको छ। कुनै पनि सवारी साधन जुन ट्राफिक प्रहरीले सडकमा ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि समातेका सवारी साधन, ट्राफिक प्रहरी कार्यालयको भवन लगायत सबैमा क्षति पुगेको छ। यो अकल्पनीय क्षति, यसमा यो क्षतिले निकै कार्यालय भवनहरू सबै जलेको छ।
क्षति निकै ठुलो क्षति भएको छ, निकै ठुलो क्षति भएको छ। कुनै पनि सवारी साधनहरूमा क्षति नपुगेको भन्ने छैन, सबै सवारी साधन सबैमा क्षति पुर्याएका छन्। देशको जनताको सम्पत्ति हो यो, हामी नेपालीहरूकै सम्पत्ति थियो। निकै दयनीय अवस्था छ। पक्राउ परिएका सवारी साधनहरूदेखि लिएर सबै जलेको अवस्थामा छ, हामी देख्न सक्छौँ। सिंहदरबार अगाडि आइपुगेका छौँ। यो दृश्य परापूर्व कालमा निर्माण भएको यो सिंहदरबारको अवस्था पनि यस्तो बनाइदिएको छ। हामी भद्रकाली हुँदै फेरि यता आउनेछौँ। हेरौँ यो रामशाह पथ सिंहदरबार अगाडिको दृश्य। अहिले स्थिति सामान्य बन्दै गएको छ। बिस्तारै अब आफ्नो कुनै काम छ भने मात्र बाहिर निस्किनु होला। अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कन नेपाली सेनाले आह्वान पनि गरेको छ। अति आवश्यक काम छ भने मात्र बाहिर निस्किदिनु होला। यो अब शान्ति कायम गर्ने समय हो, त्यसकारण हामी सबैले यो अवस्थालाई मध्यनजर गरेर धैर्य धारण गर्नुपर्छ। अब नहुनु भइसक्यो, अब योभन्दा बढी क्षति हुन दिनु हुँदैन। अब क्षति रोक्नुपर्छ सबैजनाले। अब यो अराजक गतिविधि, यो हिंसात्मक गतिविधिका विरुद्ध अगाडि बढ्नुपर्छ। अब यस किसिमको अराजक गतिविधि, हिंसात्मक गतिविधि हुनु हुँदैन। देशको सर्वोच्च अदालतको अवस्था, देशको सर्वोच्च अदालतमा कति कागजातहरू थिए, देशमा पुरै रूपमा देशका यी अवस्था, यो सर्वोच्च अदालत हामी सबै नेपालीहरूको थियो, हामी सबै उसको थियो। हेर्नुहोस्, निकै दयनीय अवस्थामा पुगेको छ।
सर्वोच्च अदालतको अवस्था के गर्ने है, सबै खत्तम बनायो सबै। ए अरू अरू चाहिँ नआइदिनु होला है, यहाँ अरूहरूलाई अलाउ छैन है, अरू अरू सम्बन्धित व्यक्ति बाहेक अरू नआइदिनु भन्नुभएको छ है सेनाले। सबै ध्वस्त बनाएको छ सर्वोच्च अदालतको हाता परिस्थिति। हेर्नुहोस् सर्वोच्च अदालत भित्रको अवस्था। सर्वोच्च अदालत केही बाँकी छैन है यार, अब के सिस्टमै रहेन। अब कसरी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ यहाँलाई, के भन्नुहुन्छ अब यो अवस्था देख्दा?
अब यस्तो छ कि अब यो खासमा यो नेतृत्वकर्ता नै को हो भन्ने अहिलेसम्म पहिचान भइसकेका छैन होइन। जेएनजीका नाममा अराजक समूहले एउटा स्वार्थ परिपूर्तिका निमित्त देशका सम्पूर्ण व्यवस्थाहरू, तपाईँको न्याय व्यवस्थादेखि तपाईँको सबै कुरो संसदीय व्यवस्थादेखि लिएर सबै सरकार नै कसले चलाउँछ अब भन्ने अन्यलता छ होइन। यो अन्यलताका बिचमा अब के हुन्छ भन्ने नै ठेगान छैन कि अब तपाईँको देश रहन्छ या रहँदैन भन्ने नै सबभन्दा महत्त्वपूर्ण चिन्ता छ कि।
के धन्न अझै त्यहाँ माथि चाहिँ जोगिए छ है गाडीहरू। ल यो सर्वोच्च अदालत भित्र रहेका सवारी साधनहरूको यो अवस्था तातै छ। निकै ठुलो क्षति भएको छ।
संरचनाहरू चाहिँ सबै ध्वस्त भएका छन्।
अब मुद्दा मामिलामा जुन जुन कागजात डकुमेन्टहरू थियो त्यो सबै जलेको अवस्थामा छ। यसले दुःख पाउने भनेको अब फेरि हामी नेपाल र नेपाली नै हो। यो पीडादायी अवस्था त्यो बलिरहेको रहेछ यतापट्टिबाट।
यता उयो यता भित्रबाट बलिरहेछ, बलिरहेछ, अझै बलिरहेछ। ल कागज फाइलहरू सबै भएर ऊ पर पुरै बलिया छ यो पानी।
यो जेनजीको नाममा चाहिँ प्रचण्डको कार्यकर्ता हो कि जस्तो लाग्यो क्या मलाई त। यहाँ जब हामीले अलरेडी 2 बजीतिर सबै प्राइम मिनिस्टरले पनि आफ्नो राजीनामा दिइसक्यो भने त त्यहाँ पछि आएर टक्कर दिनु नि त केटाहरूले।
एकचोटि हानिसकेर फेरि 7-8 बजी आयो कि, फेरि 7-8 बजी आएर उ गरेको त हो नि।
फेरि आयो बेलुका।
के यिनीहरू
आइहाल्यो त।
ए होइन, त्यो ठुलो ऊ छ यो
यो आगो सागो बलिरहेको छ कि।
होला भोलि के खस्न सकिन्छ भनेर यिनीहरू आफ्नो स्वार्थको लागि।
पुरै सर्वोच्च अदालत परिसर पुरै यहाँलाई हामीले देखाइरहेका छौँ। पूर्ण रूपमा क्षति भएको छ, निकै ठुलो क्षति भएको छ यहाँ। कर्फ्यू लागिसकेको छ र यति बेला नेपाली सेनाले सुरक्षार्थ आफ्नो टिम परिचालन गरेको छ, हामी देख्न सक्छौँ। अति आवश्यक काम बाहेक अरूलाई नहिँड्न भनिएको छ। सुरक्षाकर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। यो शान्ति सुरक्षा कायम गर्ने समय हो। त्यसकारण नेपाली सेनाले जुन अहिले अब यो कर्फ्यूको समयलाई यसरी अनावश्यक रूपमा सडकमा नहिँडिदिन अनुरोध गरेको छ, यो पालना गर्नुपर्ने हुन्छ हामीले। प्राइभेट अब यो जथाभावी यस्तो त गर्नै नहुने।
यो चाहिँ अस्ति नै गरे हो क्या। यो 62 लाखको गाडी।
धन्न अझै अलिअलि त पछाडि त अलिअलि।
होइन, अब यो कुनै नि काम लाग्यो, डढिसकेको छ।
हिजो जुन घटना घट्यो यसले वास्तवमा निकै निकै ठुलो क्षति पुर्याएको छ देशलाई। अब शान्तिका लागि र अब प्रगतिका लागि जुट्नुपर्ने बेला आएको छ। हामीसँग शब्द छैन यो क्षति, यो जुन अकल्पनीय क्षति भन्न चाहन्छु म, जुन अकल्पनीय क्षति भएको छ, पुगेको छ, त्यो क्षतिको पीडालाई अब बचाउन कति समय लाग्छ हामी भन्न सक्दैनौँ। सडक विभागको कार्यालयमा पनि ठुलो आगजनी भएको थियो। यो सडक विभागको कार्यालय। ल।
यस्तो हुन्छ भनेर थाहा हुँदा म एउटा गाडीमा आएर नम्बर प्लेट झिक्थेँ।
अन्त अहिले किन आएको सामान सोची सब छैन, छोड्दैन। अहिले कहाँ हिँड्ने? कहीँ केही खोला छैन, कहाँ जानु भने?
झ्याउरे पत्ता डढेको छ, वायरिङको तारहरू झरेको छ।
अनि यो आगो चाहिँ कति बेला आएको?
ए अँ,
ए उता कहाँ गएको तिमीहरू भने?
अब कोठातिर जाने बेला।
कहीँ केही खोला छैन, आगो जानु दिँदैन।
उता नजानु त अब। यो नागरिक उड्डयन प्राधिकरणको कार्यालय पनि जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको अवस्था। यति बेला कर्फ्यू लागेको छ, हामी देख्न सक्छौँ। नेपाली सेनाले शान्ति सुरक्षा कायम गर्नका लागि अहिले ठाउँ ठाउँमा ड्युटी लिइसकेको छ, सुरक्षामा तैनात भइसकेको छ र कर्फ्यू लागेको छ। अहिले सबैलाई अनावश्यक रूपमा घर बाहिर ननिस्किन नेपाली सेनाले अनुरोध गरिरहेको छ र हामी देख्न सक्छौँ अति आवश्यक काम बिना अनावश्यक रूपमा घर बाहिर ननिस्कनका लागि अनुरोध गरेको छ। कर्फ्यू लागेको अवस्था छ यति बेला। कृपया अति आवश्यक काम बाहेक बाहिर ननिस्किन म अनुरोध गर्न चाहन्छु। अति आवश्यक परेका काम एम्बुलेन्स, सञ्चारकर्मी बाहेक अन्य व्यक्तिहरूलाई सडकमा नआइदिन, बाहिर ननिस्किन अनुरोध गरिएको छ। त्यसकारण यो शान्ति कायम गर्ने समय हो, कृपया घरभित्रै बसेर बसिदिनु होला। अति आवश्यक काम नभइकन घर बाहिर ननिस्किनु होला। यति बेला कर्फ्यू लागेको छ।
आज के अरे छ, अलिक के अरे कर्फ्यू लागिरहेको हुन्छ, हजुर अत्यावश्यक काम हुन्छ बाहिर ननिस्किनु होला। केही छ त्यसपछि इमर्जेन्सी फर्मलिटी आफै गर्नुपर्छ, आजको लागि सहयोग गर्नु होला है।
अब यो अब अरूलाई पनि यसो हेरेर शङ्का लाग्ने जस्तो मान्छेलाई भनिहाल्ने, अनावश्यक हरकत चाहिँ नगर्ने भनेर है। अब यता बस्नु, भेहिकलहरू मात्रै नगर्ने, मान्छे जम्मा हुन मात्रै बेहोर्नु नगर्ने।
हो।
यहीँ गाडेको छ, यहीँ गाडेको छ।
क्यामेरामा पानी पुरै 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 उहाँले बाटो पनि सफा गर्दै हुनुहुन्छ। एकछिन यहाँबाट यसो खिचेर निस्क्यो हुन्छ।
यहाँनिर
नो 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 भयो, अन्त केटाहरू उताबाट जाउँ नि। दाहिने।
सिधै जाने कि के त?
दाहिने दाहिने यहाँ त पुरै छ, हिँड हिँड। उता उता।
ल जाई पुलिसको।
गाडी। यता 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 यता। के खोज्दैछ?
यो 3 दिनदेखिबाट पूर्ण रूपमा अगाडि अग्रसर भएर चाहिँ फिल्डमा उत्रिनु भएको सञ्चारकर्मी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
तपाईँ।
सांसद।
भवनभित्रको दृश्यहरू चाहिँ हजुरहरूलाई हामी देखाउँदैछौँ यहाँबाट। हेर्नुहोस्, अझसम्म पनि आगो निभेको छैन, यो पूर्ण रूपमा क्षति भएको छ यहाँ। तर अहिले बिचर्दै जाँदैछ सर, भुपाङ्गै जाँदैछ। डर पो लाग्छ।
छँदै खसेको नि।
छतै खसेको छ यहाँ त। यहाँ चाहिँ हजुरले पार्लियामेन्टको मिटिङ हुन्छ भने हुन्न भन्नु है भनेर सबै सांसदहरू बस्ने ठाउँ चाहिँ यस्तो अवस्थामा छ है। एकजना गायब भएको थियो नि,
हजुर।
निम्ति गायब भएकोले यहाँ मारेर हुन्छ त। त्यो रोलिङमा छ।
तपाईँ र मेरो भेट हुन बाँकी छ है। के छ भित्र? खत्तम भयो के रहेछ भित्र? हल्ला।
निस्किन मिल्ने ठाउँ छ र?
जलेपछि गाडी पनि यस्तो हुँदो रहेछ है, कक्राक्कै पर्दो रहेछ क्या, खुम्चिने रहेछ गाडी। बाइकहरू ल यहाँको राष्ट्रिय बाढी चाहिँ तोडफोड गरेको छ।
अनि
यो चाहिँ के गरेन छ क्या यो? यो बचेछ क्या।
जलाउनु पर्ने।